दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमको जति पनि फ्यान्स फलोवर्सको लागि फेरि पनि एउटा खुसीको कुरा रहेको छ। दर्शकबिन, एसिसी अन्डर 16 कपको नेपालले भोलि पहिलो खेल खेल्ने भएको छ। दर्शकबिन, विपिन शर्माको कप्तानीमा रहेको नेपाली टोलीले भोलि सिंगापुरसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, यो खेल भने मलेसियामा हुनेछ। मलेसियामा हुन गइरहेको नेपालीले पहिलो खेलमा सिंगापुरसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब लागौँ हामी पुरा जानकारीतिर। मलेसियामा ACC men's under 20 East Zone cup सुरु हुने भएको छ र पहिलो खेलमा नेपाली राष्ट्रिय टिमले सिंगापुरसँग खेल्ने तालिका रहेको छ। एसियाली क्रिकेट परिषद एसिसीको वार्षिक कार्यतालिका अनुसार प्रतियोगिता हुन लागेको हो। नेपाल र सिंगापुर बीचको खेल मलेसियाको युकेएम ओभरलमा नेपाली समय अनुसार बिहान 7:45 बजे सुरु हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले केही दिन अघि विपिन शर्माको कप्तानीमा 14 सदस्यीय युवा टोलीको घोषणा गरेको थियो। टोलीको उपकप्तानमा सूर्यांशु कोइराला रहेका छन्। गत महिना सुर्खेतमा सम्पन्न टिबी शाह मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको आधारमा टोलीको घोषणा गरिएको थियो। मलेसियामा आयोजना हुने प्रतियोगितामा नेपालसहित 10 टोली सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा रहेको नेपालको समूहमा सिंगापुर, इन्डोनेसिया, भुटान तथा जापान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड तथा म्यानमार रहेका छन्। नेपाल हालसम्म भएका प्रतियोगिताको तिनै संस्करणको च्याम्पियन हो। दोस्रो खेलमा मङ्गलबार जापानसँग खेल्ने छ भने नेपालले तेस्रो खेल अर्को साताको आइतबार इन्डोनेसियासँग खेल्नेछ। त्यस्तै समूहको अन्तिम खेलमा भने नेपालले भुटानको सामना गर्नेछ। हरेक समूहबाट विजेता र उपविजेता सेमिफाइनल प्रवेश गर्नेछन्। फाइनल 5 जुलाई असार 21मा हुने भएको छ। दर्शकबिन, नेपाली अन्डर 16 टोली विपिन शर्मा कप्तानमा रहेका छन् भने सूर्यांशु कोइराला उपकप्तान, परिमर्जन यादव, शिवंशा बजगाई, रौनक श्रीवास्तव, अभय यादव, सचिन भट्टा, सुगम बुढाथोकी, सुयोग भट्टराई, सुशील रावल, शुभम खनाल, प्रसिद्ध जैसी, जोय थापा र रोशन शाही रहेका छन्। दर्शकबिन, अब हाम्रो नेपाली अन्डर 16 का खेलाडीले पक्कै पनि यो पालि पनि च्याम्पियन बन्नेछ भनेर हामीले आशा गरौँ। र यो सँगै अब दर्शकबिन, रोचक कुरा के रहेको छ भने विपिन शर्मा तिनै खेलाडी हुन् जसले चाहिँ कर्णाली याक्सबाट गत संस्करणको एनपिएल गब्बरसँग खेलिसकेको छ, जसको कारणले गर्दाखेरि पनि पक्कै पनि नेपाली राष्ट्रिय टिम चाहिँ एकदमै बलियो छ भनेर चाहिँ हामी विश्वास गर्न सक्छौँ। र अब हामीले नेपाली राष्ट्रिय अन्डर 16 को खेल भने भोलि बिहान नेपाली समयअनुसार 7:45 बजेदेखि हेर्न पाउनेछौँ। दर्शकबिन, जसको लागि हाम्रो नेपाली राष्ट्रिय अन्डर 16 टोलीलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।